निर्वाचनका लागि करिब 4 साताको समय मात्र बाँकी हुँदा अझै अलमलमा एमाले। उम्मेद्वार प्रचार प्रसारमा व्यस्त हुँदा संसद पुनर्स्थापना कि चुनाव दोधार कायमै। अबको लडाईँ अन्य उम्मेद्वारसँग नभई देशको विविध समस्यासँग रहेको रवि लामिछानेको भनाई। चुनावी अभियानको क्रममा कोही कसैलाई गाली गलौज र प्रतिवाद नगर्न अनुरोध। नागरिकहरूमा गहिरो आक्रोश रहेको कंग्रेस सभापति थापाको भनाई। मतदातालाई विश्वास दिलाउन जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख। निर्वाचन प्रयोजनका लागि खेलेको खाताको दुरुपयोग भए कानून बमोजिम कारवाही हुने निर्वाचन आयोगको भनाई। उम्मेद्वारले तोकेर सहयोग माग्न नपाइने उल्लेख। र राष्ट्रिय लिगमा शीर्ष स्थानमा रहेको मछिन्द्र क्लबको सहज जित, श्री भगवती क्लब 2-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। निर्वाचन आउन 4 साता पनि बाँकी नरहँदा पनि नेकपा एमाले संसद पुनर्स्थापना कि चुनाव भन्ने दोधारमै देखिएको छ। एकै दिन पार्टीका फरक कार्यक्रममा नेताहरूले दिएको परस्पर विरोधी अभिव्यक्तिले एमालेको रणनीति स्पष्ट छैन भन्ने संकेत गरेको छ। तालमेल नगर्ने भनाई र सहकार्य सम्भव भन्ने तर्कले पार्टीभित्रको अलमल र दोहोरो राजनीतिक लाइन उजागर भएको छ। एक रिपोर्ट।
निर्वाचन नजिकिँदै गर्दा राजनैतिक दलहरू स्पष्ट रणनीतिका साथ मैदानमा उत्रिनु पर्ने हुन्छ, तर प्रमुख शक्ति मानिने नेकपा एमाले भने अझै संसद पुनर्स्थापना कि चुनाव भन्ने प्रश्नमै अड्किएको देखिन्छ। गत बुधबार आयोजित दुई फरक पत्रकार सम्मेलनमा नेताहरूले दिएका फरक फरक धारणा एमालेको राजनैतिक दिशा स्पष्ट छैन भन्ने प्रमाण बनेका छन्। एकातिर एमाले एक्लै चुनाव लड्ने घोषणा गरिरहेको छ भने अर्कोतिर आवश्यक ठाउँमा सहकार्य हुन सक्छ भन्ने सन्देश पनि दिइँदैछ। यसले पार्टीको नीति र व्यवहारबीच अन्तर देखाएको छ। बानेश्वर स्थित आयोजित कार्यक्रममा सचिव महेश बस्नेतले एमाले कुनै दलसँग चुनावी एकता नगर्ने स्पष्ट बताए। उनका अनुसार अध्यक्ष केपी शर्मा ओलीले अन्य दलसँग तालमेलका लागि छलफल गरेको भन्ने कुरा सत्य होइन। बस्नेतको भनाइ थियो, शीर्ष नेताहरूबीच संवाद हुनु स्वाभाविक हो, तर त्यसलाई तालमेलको संकेत मान्नु गलत हुन्छ। उनले एमाले आफ्नै सामर्थ्यमा चुनाव लड्ने र काठमाडौँ उपत्यकामा 15 मध्ये कम्तीमा 10 सिट जित्ने दावी समेत गरे। तर यही दिन च्यासल स्थित पार्टी मुख्यालयमा उपाध्यक्ष रामबहादुर थापा बादलले भने फरक धारणा राखे। उनले विभिन्न दलहरूसँग चुनावी सहकार्यका लागि छलफल भइरहेको बताएका छन्। देशलाई अस्थिरतातर्फ धकेल्ने शक्ति विरुद्ध राष्ट्रिय शक्तिहरूबीच सहकार्य अपरिहार्य हुन सक्ने उनको तर्क छ। यसरी एकै दिन पार्टीका जिम्मेवार नेताहरूबाट आएका फरक सन्देशले एमालेको निर्णय प्रक्रियामाथि प्रश्न उठाएको छ। एमाले सबै क्षेत्रमा उम्मेदवारी दिएर एक्लै चुनाव लड्ने घोषणा गरेको छ, तर संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा अल्झाएर राखिएको विषयमा आलोचना बढेको छ। यदि पार्टी चुनावमा पूर्ण रूपमा केन्द्रित छ भने संसद पुनर्स्थापनाको मुद्दालाई किन निरन्तर प्राथमिकतामा राखिएको छ? यदि संसद पुनर्स्थापना नै मुख्य लक्ष्य हो भने चुनावी अभियान किन तीव्र बनाइएको छैन? यही दोहोरोपनले एमाले दुवै विकल्प खुल्ला राखेर अन्तिम क्षणसम्म पर्खने रणनीतिमा रहेको देखिन्छ। एमाले नेताहरू संसद पुनर्स्थापनाको मुद्दामा अदालतले ढिलाइ गरिरहेको भन्दै असन्तुष्ट छन्। सचिव बस्नेतले अदालत डराएर रिट पन्छाइरहेको आरोप समेत लगाए। उनका अनुसार संसद पुनर्स्थापना भए निर्वाचनका लागि भइरहेको खर्च रोकिने र मुलुकले स्पष्ट दिशा पाउने थियो। उपाध्यक्ष बादलले सरकारले निर्वाचन सार्ने मनसाय राखेको आरोप लगाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीका अभिव्यक्तिहरू निर्वाचन सार्ने बहानाबाट प्रेरित भएको उनको दावी छ। उनले मौसम र हिमपातलाई कारण देखाएर निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको आरोप पनि लगाए। साथै सरकारले एमाले र ओलीलाई कमजोर बनाउने खेल गरिरहेको दावी गरे। बुधबार एमालेका शीर्ष नेताबाट आएका दुई फरक धारका अभिव्यक्तिले पार्टीको राजनैतिक चरित्र र मूल नीति नै अन्यलग्रस्त भएको देखाएको छ। एकातिर चुनावमा एक्लै जाने घोषणा, अर्कोतिर सहकार्यको सम्भावना अनि साथमा संसद पुनर्स्थापनाको मुद्दा, यी सबैले एमाले दोधारको राजनीतिमा फसेको संकेत गर्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 को निर्वाचनपछि आफूले सरकारको नेतृत्व गर्ने बताएका छन्। उनले यसपटकको चुनावमा देशैभरि सर्वाधिक मत ल्याएर सांसद हुने दबाब गरेका छन्। उनले पुरानै बाचा दोहोर्याउँदै आफू सरकारमा गएपछि स्वदेशमै ग्यास उत्खनन गरेर घर घरमा ग्यास पुर्याउने बताएका छन्।
ओलीले रासोपा लगायतका दलहरूको चर्को टिप्पणी गर्दै अनुभवहीन व्यक्तिले प्रधानमन्त्री बन्ने दावी गर्नु हास्यास्पद भएको समेत बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
दशकौंदेखि झापा 5मा लाल किल्ला गाड्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यस पटकको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहसँग भिड्दैछन्। 2048 साल यता ओलीले 65 साल बाहेकको सबै चुनाव जितेका छन्। तर यसपटक ओलीलाई आफ्नै इलाकामा पाहुना उम्मेद्वार बालेनसँग प्रतिस्पर्धा गर्न निकै कठिन छ। देशैभरि रासोपा र रासोपाको चुनाव चिन्ह घन्टीको माहौल छ। यस्तोमा ओलीको जित्छु भन्ने आत्मबल भने अझै कायमै छ। उनी झापा 5मा आफू देशैभरिमा सर्वाधिक मत ल्याएर सांसद हुने दावी गरेका छन्। एक अन्तर्वार्तामा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टीले बहुमत नभए बहुमतको नजिकसम्म पुग्ने समेत बताएका छन्। एमाले अध्यक्ष ओली आफू पुनः सरकारको नेतृत्व गर्नेमा समेत विश्वस्त देखिन्छन्। बिहिबार सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै ओलीले आफू पुनः सरकारको नेतृत्वमा आएपछि स्वदेशी ग्यास उत्पादन र प्रयोगको सपना पूरा गर्ने बताएका छन्। उनले आफ्नो सरकारको पालामा दैलेखमा ग्यासको सम्भाव्यता अध्ययन र उत्खननको कामले गति लिएको बताएका छन्। पुरानै बाचा दोहोर्याउँदै ओलीले घर घरमा ग्यास पुर्याउने बताए। 72मा ओलीले सरकारको नेतृत्व गरिरहेका बेला भारतले नाकाबन्दी लगाउँदा त्यति बेला उनले घर घरमा ग्यासको पाइप पुर्याउने सपना देखाएका थिए। अहिले त्यही कुरालाई दोहोर्याएका छन्। आफू जित्ने दावा गरिरहेका ओली नयाँ दलको खरो आलोचना गरिरहेका छन्। ओलीले रासोपालाई लक्षित गर्दै घन्टीको काम मन्दिरमा रहेको भन्दै घन्टीवालालाई मन्दिरमा पठाइदिनु भन्दै अभिव्यक्ति दिइरहेका छन्।
घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन। घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, हामी गाउँमा काम गर्नु पर्यो। त्यसका लागि साथीहरू गाउँ जानु पर्यो, साथीहरूसँग छरछिमेकी आफन्त घर परिवार सबैलाई भन्नु पर्यो। तर यो नराम्रो हावा जुन चलेको छ त्यसको दुष्प्रभाव धेरै परेको छ है। त्यसबाट साथीहरूलाई मुक्त गर्नुपर्ने छ भन्ने कुरा र त्यसमा मेहनत गर्नुपर्छ हामीले भन्ने कुरा बुझ्नुपर्छ। जित्छौँ हामी, तर मार्जिन कति भन्ने कुराको पनि एउटा अर्थ हुन्छ।
त्यति मात्र होइन, अध्यक्ष ओलीले देश चलाउने कुरा गुच्चा खेले जस्तो नहुने पनि टिप्पणी गरेका छन्। झापाका मतदातासँग काठमाडौँमा भेटघाट गर्दै ओलीले अनुभवहीन व्यक्तिले प्रधानमन्त्री बन्ने दावी गर्नु हास्यास्पद भएको समेत बताएका छन्।
एउटा आम निर्वाचन लड्या छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लड्या छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश, यस्तो भनिन्छ।
एमाले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको छ। यता रासोपाबाट पनि भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर बालेन झापा 5 पुगेका छन्। प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्नुपर्ने भन्दै बालेन टिप्पणी दिइरहेका छन्। ओली बालेन दुवै एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। जेनजी विद्रोहपछि देशैभरि नयाँ शक्तिको माहौल बढेको छ।
सार्वजनिक रूपमा सरकारको तीखो आलोचना गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। निर्वाचनको वातावरण बन्न नसकेको भन्दै सरकारलाई दबाब दिइरहेका ओलीले प्रधानमन्त्रीलाई भेटेर तोकिएकै मितिमा शान्तिपूर्ण निर्वाचन हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले पनि भयरहित र निष्पक्ष चुनाव हुने बताएकी छन्। ओलीले शुक्रबार आफू झापा जान लागेको जानकारी दिएपछि कार्कीले जिल्लामा शान्तिपूर्ण भूमिका खेलिदिन समेत अनुरोध गरेकी थिइन्। यशोदा भण्डारीको रिपोर्ट।
सार्वजनिक रूपमा सरकारको तीखो आलोचना गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार त्यही सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। निर्वाचनको वातावरण बन्न नसकेको भन्दै सरकारलाई दबाब दिइरहेका ओलीले प्रधानमन्त्रीलाई भेटेर तोकिएकै मितिमा एकै चरणमा मतदान हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले हिमाली क्षेत्रमा निर्वाचन दोस्रो चरणमा गर्न पनि सकिने भनिदिएको अभिव्यक्तिप्रति एमाले अध्यक्ष ओलीले पहिलो चासो राखेका थिए। प्रधानमन्त्रीसँग बालुवाटारमा भएको 2 घण्टा छलफलमा ओलीले एकै चरणमा चुनाव गराउनु पर्ने बताएका छन्। कुनै कारण निर्वाचन स्थगित हुँदा वा दोहोर्याएर चुनाव गर्नुपर्ने अवस्था आउँदा लामो ग्याप नराख्न र मतदान सकिए लगत्तै मतगणना गर्न सुझाएका छन्।
विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईहरुलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गनिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो?
जवाफमा प्रधानमन्त्री कार्कीले निर्वाचन एकै चरणमा हुने र तोकिएको मितिभन्दा कुनै हालतमा तलमाथि नहुने स्पष्ट पारेकी छन्। त्यस्तै अध्यक्ष ओलीले चुनावी सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठाएका थिए। उनले मतदान स्थलमा सुरक्षामा कमी नहोस् भन्दै निर्वाचनमा धाँधली हुन सक्ने आशंका गरेका छन्। त्यति मात्र होइन, ओलीले नेपाली सेनालाई ब्याक फोर्सका रूपमा मात्र परिचालन गर्न पनि सुझाव दिएका छन्। भेटमा ओलीले आफू शुक्रबार झापा जान लागेको जानकारी पनि गराएका थिए। झापाको प्रसंग आएपछि प्रधानमन्त्री कार्कीले जिल्लामा शान्तिपूर्ण भूमिका खेलिदिन अनुरोध गरेकी थिइन्। झापा 5मा शान्तिपूर्ण निर्वाचन गराउन उम्मेद्वारहरूको पनि भूमिका रहेको बताउँदै प्रधानमन्त्री कार्कीले चुनावलाई राम्रोसँग समापन गरेर देशलाई नयाँ अध्यायमा लान जिम्मेवारपूर्वक लाग्न बताउँदै आफूहरूको तर्फबाट कहीँ कतै समस्या नहुने बताएकी छन्। जवाफमा अध्यक्ष ओलीले एमाले ध्वंसमा विश्वास नगर्ने, बल प्रयोग नगर्ने पार्टी भएकाले आचार संहिता राम्रोसँग पालना गर्ने बताएका थिए। अध्यक्ष ओलीले आफ्नो क्षेत्रमा इतिहासमा कहिल्यै पनि धाँधली, बुथ क्याप्चर नभएको पनि बताए। एमाले अनुशासित रहेको र आचार संहिता सबैभन्दा राम्रोसँग एमाले पालना गरेको सुनाए। छलफलमा प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीच पुरानो सम्बन्ध र विषयवस्तुमा पनि अनौपचारिक कुराकानी भएको थियो। तर प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीचको भेटलाई दुवै पक्षले सार्वजनिक गर्न चाहेनन्। प्रधानमन्त्री कार्की विरुद्ध चर्को टिप्पणी गर्ने ओलीले बाहिर सरकारको जति निन्दा गरे पनि सहारा खोज्दै बालुवाटार पुगेका छन्। आफू झापा जानु अघिल्लो दिन ओलीले झापा सहित अन्य क्षेत्रमा शान्ति सुरक्षाको व्यवस्था र चुनाव लक्षित हुन सक्ने खतराबारे प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। त्यसो त अध्यक्ष ओली सरकारमाथि अनेकौं आरोप लगाउँदै आएका छन्। ओलीले सरकारले जो जो मान्छेलाई चाह्यो त्यहीलाई जिताउन खोजेको अभिव्यक्ति दिएका थिए। केही समय अघिसम्म त ओलीले एमाले नहुने चुनावको कुरा गर्दैन भन्दै सार्वजनिक रूपमा बोलिरहेका थिए। एमालेलाई बदनाम गराउन खोजेको भन्दै ओलीले सरकारलाई आरोप समेत लगाउन भ्याएका थिए। यही नोकझोककै बीच बिहिबार दुईको भेट भएको हो।
झापा क्षेत्र नम्बर 5 यति बेला देशकै सबैभन्दा चासोको निर्वाचन क्षेत्र बनेको छ। प्रधानमन्त्रीका दुई दावेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह प्रत्यक्ष प्रतिस्पर्धामा उत्रेपछि चुनावी माहौल थप तातेको छ। जेनजी आन्दोलनका घटना, आरोप प्रत्यारोप र जाँचबुझ आयोगको प्रतिवेदनको प्रतीक्षाबीच चुनावी एजेन्डा झन पेचिलो बनेको छ। एकातिर अनुभव र स्थापित राजनीतिक शक्ति, अर्कोतिर नयाँ राजनीतिक शैली र परिवर्तनको दाबी रहेको छ। मतदाताले कसलाई रोज्छन् भन्ने प्रश्नले राष्ट्रिय राजनीतिलाई नै प्रभावित पार्ने देखिन्छ। झापा 5 को नतिजाले आगामी सत्ता समीकरणको दिशा तय गर्ने अनुमान गरिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
झापा क्षेत्र नम्बर 5 यति बेला देशकै सबैभन्दा चासोको निर्वाचन क्षेत्र बनेको छ। प्रधानमन्त्रीका दुई दावेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि चुनावी माहौल थप तातेको छ। झापा 5 को चुनावलाई हटस्पट बनाउने मुख्य कारण केवल दुई शक्तिशाली उम्मेद्वारको प्रतिस्पर्धा मात्र होइन, उनीहरूबीचको विगतको टकराव पनि हो। झण्डै 3 वर्षदेखि बिग्रदै गएको सम्बन्ध जेनजी आन्दोलनपछि सतहमै आएको थियो। आन्दोलनका दिनहरूमा सरकारको नेतृत्व गरिरहेका ओली र काठमाडौँ महानगरपालिकाको मेयर रहेका बालेन बीचको दूरी राजनैतिक आरोप प्रत्यारोपमा परिणत भयो। बालेनले आन्दोलनमा सरकार विरुद्ध देखिने गरी समर्थन गरेको आरोप एमाले लगायो भने बालेन पक्षले आन्दोलन दमनको जिम्मा तत्कालीन सरकारमाथि थोपार्यो। आन्दोलनका घटनाहरू अहिले चुनावी एजेन्डाको केन्द्रमा पुगेका छन्। यद्यपि आधिकारिक सत्य अझै सार्वजनिक भएको छैन। निर्वाचन नजिकिँदै जाँदा दुवै पक्षले भदौ 23 र 24 गतेका घटनालाई राजनैतिक हतियार बनाएका छन्। बालेनले आन्दोलनमा भएको हत्याको नैतिक जिम्मेवारी ओलीमाथि रहेको आरोप लगाउँछन् भने ओलीले आगजनी र हिंसात्मक गतिविधिमा बालेनको भूमिका रहेको संकेत गर्छन्। यसरी सार्वजनिक बहस आरोप प्रत्यारोपमा सीमित हुँदा तथ्यभन्दा धारणा बलियो बन्दै गएको देखिन्छ। साँचो कुरा ढिलो भए पनि बाहिर आउँछ भन्ने आशा जाँचबुझ आयोगको प्रतिवेदनसँग जोडिएको छ। तर प्रतिवेदन ढिलो हुँदै जाँदा राजनैतिक व्याख्याले नै जनमत प्रभावित गरिरहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद पटक पटक थपिनुले पनि शंका र चासो दुवै बढाएको छ। आयोगले झण्डै 200 जनासँग बयान लिएको, उच्च राजनैतिक नेतृत्वदेखि आन्दोलनका अगुवासम्मको लिखित जवाफ संकलन गरेको दावी गरिए पनि प्रतिवेदन सार्वजनिक नहुँदा राजनैतिक दलहरूले आफ्नै व्याख्या अघि सारिरहेका। ओलीले आफूले गोली चलाउन आदेश नदिएको दावी गर्दै प्रतिवेदन चाँडो सार्वजनिक हुनुपर्ने बताएका छन्। ढिलो न्याय भनेको अन्याय सरह भन्ने भनाई यतिबेला सत्तारूढ र विपक्षी दुवै पक्षले आफ्नो अनुकूल अर्थमा प्रयोग गरिरहेका छन्। ओलीको असन्तुष्टि केवल प्रतिवेदनको ढिलाइसँग मात्र जोडिएको छैन, बरु चुनावी सन्दर्भसँग पनि जोडिएको देखिन्छ। आफू विरुद्ध लगाइएका आरोपहरू प्रतिवेदनले खारेज गर्ने विश्वास उनले सार्वजनिक रूपमा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्नु र भिडियो सन्देश मार्फत आफ्नो पक्ष राख्नुले उनी चुनावी मैदानमा रक्षात्मक मात्र होइन, आक्रामक रणनीतिमा पनि रहेको संकेत गर्छ। अर्कोतर्फ बालेन पक्षले आन्दोलनलाई राजनैतिक परिवर्तनको आधार भन्दै ओली नेतृत्वको सरकारलाई जिम्मेवार ठहर्याउने प्रयास गरिरहेको छ। यसरी आयोगको प्रतिवेदन नआउँदै चुनावी निष्कर्ष निकाल्ने होड चलेको देखिन्छ। राजनैतिक रूपमा हेर्दा यो प्रतिस्पर्धा पुरानो सत्ता संरचना र नयाँ राजनैतिक शैली बीचको संघर्षका रूपमा पनि चित्रित भइरहेको छ। ओली स्थापित दल र दीर्घ राजनैतिक अनुभवका प्रतिनिधि हुन् भने बालेन सहरी र वैकल्पिक राजनीतिको प्रतीकका रूपमा प्रस्तुत भए। मतदाताले अनुभव रोज्ने कि परिवर्तनको प्रतीक, यही प्रश्न झापा 5 को निर्णायक तत्त्व बन्न सक्छ। जाँचबुझ आयोगको प्रतिवेदनले चुनाव अघि कस्तो प्रभाव पार्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। यदि प्रतिवेदनले कुनै पक्षलाई प्रत्यक्ष दोषी ठहर्यायो भने त्यसले चुनावी समीकरण बदल्न सक्छ। यदि प्रतिवेदन अस्पष्ट वा दुवै पक्षलाई जिम्मेवार ठहर्याउने ढंगले आयो भने राजनैतिक विवाद अझै लम्बिने सम्भावना छ। सरकार आयोगको म्याद थप्न तयार देखिनु पनि यही संवेदनशीलताको संकेत हो। एक अर्कामाथि आरोप लगाइरहँदा वास्तविक जवाफ प्रतिवेदनले मात्र दिन सक्ने अवस्था छ। प्रहरीमा परेका जाहेरीहरू ती तामेलीमा राखिनु र थप प्रमाण आए कारवाही हुन सक्ने सम्भावनाले पनि चुनावपछिको राजनैतिक अवस्था अस्थिर बन्न सक्ने संकेत गर्छ। दुवै पक्षले कानुनी प्रक्रिया भन्दा राजनैतिक बहसलाई प्राथमिकता दिँदा न्यायिक सत्य र राजनैतिक सत्यबीच दूरी बढेको देखिन्छ। यही कारण झापा 5 को चुनाव केवल सांसद चयन गर्ने प्रक्रिया नभई आन्दोलनको व्याख्या र राजनैतिक नैतिकताको परीक्षण बनेको छ। अन्ततः झापा 5 को यो प्रतिस्पर्धाले नेपाली राजनीतिमा एउटा गहिरो सन्देश दियो। जित्ने उम्मेद्वार प्रधानमन्त्रीको दावेदार मात्र हुने छैन, आन्दोलन, राज्यको बल प्रयोग र नयाँ पुरानो राजनैतिक संस्कृतिको बहसमा पनि विजयी मानिनेछ। तर हार्नेका लागि यो केवल निर्वाचन हार होइन, राजनैतिक कथा बदलिने क्षण हुन सक्छ। झापा 5 को मतपेटिकाबाट निस्कने परिणामले आगामी राष्ट्रिय राजनीतिका धेरै अध्यायहरू तय गर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार प्रसार सुरु गर्नुभएको छ। शुक्रबार चुनावी प्रचारका लागि चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै लामिछानेले चुनावी प्रचार सुरु गर्नुभएको हो। सो क्रममा लामिछानेले अबको लडाईँ भनेको अन्य दलको उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायत देशका विभिन्न समस्यासँग भएको बताउनुभयो। चुनावी अभियानको क्रममा कोही कसैलाई गाली गलोच नगर्न र कोही कसै गाली गरे पनि प्रतिवाद नगर्न उहाँले अनुरोध गर्नुभयो। उहाँले अबको जवाफ भनेको मतदानको दिन मतपत्रमा छाप लगाएर दिने रहेको धारणा राख्नुभयो।
मिनिमममा पनि कम्तीमा पनि आफ्नै बहुमतको सरकार सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, त्यसमा शङ्का गर्नु पर्दैन। आक्रमण र विरोधीहरूले भन्ने कुरा त म हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छन् भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, पिर नगर्नुहोस्, किनकि यो यात्रा त यो त महाभारत हो। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, यहीको लागि अन्तिम लडाइँ लड्नुपर्ने थियो, लम्ब्याउनु जरुरी थिएन। त्यसैको लागि।
सभापति लामिछानेले निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकाले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह गर्नुभयो। रासोपाका वरिष्ठ नेता बालेन शाह आसन्न प्रतिनिधि सभा निर्वाचनको प्रचारमा व्यस्त छन्। आजकल बालेन पूर्वका जिल्लाहरूको दौडमा छन्। यसअघि उनी पश्चिम पनि पुगेका थिए, तर बालेन जहाँ जहाँ पुगेका छन् त्यहाँ उनले बोल्ने भन्दा सुन्ने प्रवृत्ति देखाएका छन्। बरु हरेक ठाउँमा उनी घन्टी बजाएर आफ्ना मतदाता समर्थक र आएका भिडमा देखिने गरेका छन्। तर जनकपुरमा बाहेक कतै उनले सम्बोधन गरेका छैनन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
उसै पनि बालेन शाह कम बोल्छन्। त्यसमाथि अहिले उनी आउँदो प्रतिनिधि सभा निर्वाचनबाट सांसद जित्दै प्रधानमन्त्री बन्ने दाउमा छन्। यस्तोमा कहीँ कतै केही बोलिहाले विवादित भइएला कि भनेर हो कि किन हो, आजकल बालेन कतै पनि बोल्न छाडेका छन्। चुनावी प्रचारमा देशभर व्यस्त बालेन आजकल जहाँ जहाँ पुगेका छन् त्यहाँ अरूको कुरा सुन्छन्, तर आफू चाहिँ बोल्दैनन्। पहिले पनि उनी कम बोलेरै चिनिएका थिए। काठमाडौँको मेयर हुँदासम्म बालेन बाहिर खासै बोलेनन्। बरु बेला मौकामा बालेनले आफ्ना काम र आक्रोशलाई चाहिँ सामाजिक सञ्जालमा पोख्थे। तथापि उनको वाहवाही भयो र बालेन चर्चाको शिखरमा पुगे। आम मानिस र विशेष गरी युवा पंक्ति त उनलाई आइडल नै मान्न थाले। बालेनले जे गरे पनि सर्वत्र चर्चा हुन्थ्यो। काठमाडौँका सबै वडाध्यक्षबाट घेरिँदा पनि काम फत्ते गर्न बालेन एक्लो बृहस्पति बने। यसले झन उनको चर्चा बढायो। देशमा मात्र होइन, विदेशमा पनि उनको चर्चा चुलियो। कतैसम्म भने कान्स फिल्मको रेड कार्पेटदेखि ब्राजिलमा पनि उनको भाषणले धुम मचायो अनि न्युयोर्क टाइम्सदेखि विभिन्न विदेशी मिडियामा पनि उनको चर्चा भयो। तर देशभित्र बालेन नरुचाउने एउटा समूह पनि विकसित भयो। एमाले त जसरी पनि बालेन पछारिउन् भन्ने चाहन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओली बालेनलाई तह लगाउन चाहन्थे। आफ्ना मन्त्रीदेखि वडाध्यक्षसम्मलाई बालेनले धमास देखाएको भन्दै ओली र सिङ्गो एमाले बालेन खेद्न थाले। तर बालेन कहिले ओली कहिले शेरबहादुर देउवा विरुद्ध झन आक्रामक हुँदै गए। अनि पछि पछि त उनको आक्रोश प्रचण्डदेखि रवि लामिछानेसम्म पनि पोखियो। तर यति बेला उनै बालेन रासोपाका वरिष्ठ नेता बनेर पार्टी प्रवेश गरेका छन्। अनि कुनै बेला ओलीले रवि जेल पुर्याएको अनि आफूले महानगरमा काम गर्न नपाएको आक्रोशमा बालेन अब ओली हराउन ओलीकै इलाका झापा 5बाटै चुनाव उठ्दैछन्। उनी ओलीलाई जसरी सत्ताबाट झारिएको थियो त्यसैगरी सत्ता पुगेर प्रधानमन्त्री हुन खोजिरहेका छन्। यसका लागि बालेन देश दौडामा सक्रिय छन्, जहाँ यति बेला बालेनले के के गर्छन् सबै चर्चामा आउने गरेको छ। उनी चढेको गाडी, उनले खाएको खीर, उनले भेटेका मानिस, उनले दर्शन गरेका मन्दिर, उनले लेखेका स्ट्याटस सबै चर्चामा छ। तर उनी बोल्न चाहिँ बोलेका छैनन्। कर्णाली र सुदूरपश्चिमको यात्रा सकेर दोस्रो पटक कोशी छिरेका बालेन यो दौडमा मतदातासँगको संवादमा एकहोरो श्रोता बनेका छन्। कोशीमा सोमबार पुनः पुगेका बालेन भद्रपुर ओर्लिएर उर्लाबारी स्थित ससुराली घरमा बास बसेका थिए। मंगलबार दिनभरि आफ्नै निर्वाचन क्षेत्र झापा 5मा केन्द्रित बालेन बुधबार बिहानै उर्लाबारीबाट सुरु भएको यात्रामा लेटाङ पत्री हुँदै मोरङको दक्षिणी भेग, सुनवर्सीको डाइनिया र रङ्गेली बजार भएर प्रदेश राजधानी विराटनगर पुगे। त्यसपछि इटहरी झुम्का हुँदै सप्तकोशीमा बोट चलाएर बालेन उदयपुर खोटाङ हुँदै ओखलढुङ्गा पुगेका थिए र शुक्रबार दोलखा पुगेका बालेन चुनावी प्रचारमै व्यस्त छन्। उनी जहाँ जहाँ पुग्छन् त्यहाँ हजारौं समर्थक उनको स्वागत गर्न पुगेका छन्, तर पनि उनी कसैसँग बोल्दैनन्। बरु गाडीको छतबाटै घन्टी बजाउँदै र हात हलाउँदै समर्थकलाई अभिवादन गरेर हिँड्छन्। कति ठाउँमा उनी पैदल यात्रा पनि गर्छन्, तर बोल्न चाहिँ बोल्दैनन्। यो बीच विराटनगरबाट दुहबी हुँदै इटहरी पुग्दा उनको एउटा विवादास्पद दृश्य देखियो। सुनसरी क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार लालविक्रम थापाले बालेनलाई स्वागत गर्दै माला लगाइदिन खोज्दा बालेनले माला हातले हुत्याएर अगाडि बढे। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, जसले उनको आलोचना भइरहेको छ।
हुन त बालेन समर्थकले यसलाई माला लगाउने प्रवृत्तिको अन्त्य भन्दै प्रशंसा गरेका छन्, तर इटहरीमा माला नलगाएका बालेन झुम्कामा पुगेर भने माला लगाएका थिए। अनि त्यहाँबाट हिँडेका बालेन सप्तकोशी नदीमा जेटबोट चढेर चतरा स्थित बराह क्षेत्रको दर्शन गरेका थिए। यसअघि उनले पाथिभराको पनि दर्शन गरेका थिए। पश्चिममा हुँदा पनि उनले मन्दिरको दर्शन गरेका थिए। यस्तोमा बालेन यतिबेला परम्परागत चुनावी शैलीभन्दा फरक रुट रोज्दैछन्। यो कुरा प्रसिद्ध धार्मिक तथा सांस्कृतिक ढुङ्गा खुवालुङ दर्शन गरेका बालेनको शैलीले पनि पुष्टि गरेको छ। अर्थात् रासोपाले भावी प्रधानमन्त्रीको दावेदार बनाएका बालेन जहाँ पुग्छन् त्यहाँ सम्बोधन नगरी केवल उपस्थितिकै भरमा माहौल तताउने रणनीति लिएका छन्। उनको यो रणनीति जादुसरी मानिस तान्ने अस्त्र बनेको छ, तर यो जादुले मत चाहिँ ल्याउँछ ल्याउँदैन त्यो हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा कंग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। शुक्रबार कंग्रेस कास्कीको सभालाई सम्बोधन गर्दै सभापति थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा कंग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। अहिले समाजमा नागरिकहरूबीच गहिरो रिस र राज्यका संयन्त्रहरूप्रति चरम अविश्वास रहेको भन्दै थापाले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार भएकाले भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो योद्धा बदलिएर आएको कंग्रेस नै भएको दावी गर्नुभयो। सभापति थापाले निर्वाचनको प्रचार प्रसार गर्ने तरिका बदल्नुपर्ने र मतदाताको गाली र प्रश्नलाई सुन्नुपर्नेमा जोड दिनुभयो।
देश घर घर लिएर जानुपर्छ। त्यसैले पहिलो सन्देश नेपाली काङ्ग्रेसले यो देश सम्हाल्छ, यो सम्हाल्ने जिम्मेवारी काङ्ग्रेसले पुरा गर्छ। देश सम्हाल्ने शक्ति चाहिएको छ। अहिले आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ। त्यो ताकत हामीले राख्नुपर्नेछ। हामी पुरानो पुस्ता र नयाँ पुस्तालाई पनि मिलाउँछौँ, पहाड र मधेसलाई पनि मिलाउँछौँ, देशभित्र रहेका र बाहिर रहेकालाई पनि मिलाउँछौँ। सबैको बिचमा मिलाएर लिएर गएर नेपालमा फेरि एकपटक एकअर्काप्रतिको विश्वास र भरोसा कायम राख्छौँ। यो काङ्ग्रेसले गर्छ भन्ने यो सन्देश लिएर तल जानुपर्नेछ। हामीले नियम कानुन ठिक बनाउने हो, हामीले प्रणाली ठिक बनाउने हो र नेपालका सन्दर्भमा नाराका साथमा अगाडि बढ्ने हो। नेपालमा भ्रष्टाचार हट्छ, नेपाल अगाडि बढ्छ भन्ने नाराका साथ नेपाललाई अगाडि बढाउने।
सभापति थापाले अब कंग्रेसले नै मुलुकको एकल नेतृत्व सम्हाले मात्र देश बढ्ने दाबीसहित अबको सरकार कंग्रेसको मात्र नभनी अब 100 पार गर्ने गरी मत माग्नुपर्ने बताउनुभयो। देशभरका नेता तथा कार्यकर्ताले बढी मेहनत गरे पार्टीको बहुमत आउन सक्ने उहाँको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बिमामा समस्या देखिएको स्वास्थ्य मन्त्री गौतमको भनाई। वार्षिक बजेटको परिधिभित्र रहेर कार्यक्रम सञ्चालन गर्न निर्देशन। अस्ट्रेलिया र इन्डोनेसिया बीच नयाँ सुरक्षा सन्धिमा हस्ताक्षर। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभावको सामना गर्ने सैन्य शक्ति बढाउने उल्लेख। र राष्ट्रिय लिगमा शीर्ष स्थानमा रहेको मछिन्द्र क्लबको सहज जित, श्री भगवती क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल चुनावी मैदानमा छन्। उनीहरूको उम्मेदवारीले राष्ट्रिय राजनीति थप चासोको केन्द्र बनेको छ। तर यसपटक उनीहरूलाई पुरानो जस्तो सहज अवस्था भने छैन। नयाँ प्रतिस्पर्धी गठबन्धनको अभाव र मतदाताको बदलिँदो मनोविज्ञानले तिनैजनाको चुनावी यात्रा निकै नै चुनौतीपूर्ण देखिएको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तीन पूर्व प्रधानमन्त्री चुनावी मैदानमा उत्रिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट र सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार बनेका छन्। यी तीनैजनाको उम्मेद्वारीले सम्बन्धित निर्वाचन क्षेत्र मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमा पनि ठूलो चासो पैदा गरेको छ। पूर्व प्रधानमन्त्रीहरू चुनाव लड्दा स्वाभाविक रूपमा त्यसलाई प्रतिष्ठाको चुनाव मानिन्छ, तर यसपटक उनीहरूलाई पुरानो जस्तो सहज अवस्था छैन। नयाँ पुस्ताको उदय, वैकल्पिक शक्तिको उपस्थिति, गठबन्धनको परिवर्तन र मतदाताको मनोविज्ञानमा आएको फेरबदलले तीनैजनाको चुनावी बाटो कठिन देखिन्छ। केपी शर्मा ओली झापा 5बाट लगातार जित्दै आएका नेता हुन्। झापा 5 एमालेको बलियो आधार क्षेत्र मानिन्छ। 2079को निर्वाचनमा पनि ओलीले ठूलो मतान्तरसहित जित निकालेका थिए, तर त्यो जितमा एमालेको आफ्नै मत मात्र होइन, अन्य दलले उम्मेद्वार नउठाएको कारण थप मत जोडिएको देखिन्छ। ओलीले 52,000 भन्दा बढी मत ल्याउँदा एमालेको समानुपातिक मत भने 35,000 मात्र थियो। यसले अघिल्लो पटक सहयोगी दल र प्रतिस्पर्धाको कमजोरीले पनि ओलीलाई सहज बनाएको संकेत गर्छ। यसपटक भने अवस्था फरक छ। चर्चित अनुहार बालेन्द्र शाह बालेन झापा 5बाट ओली विरुद्ध मैदानमा उत्रिएका छन्। जेनजी आन्दोलनपछि उदाएका नयाँ शक्तिको प्रतिनिधि मानिने बालेनको उपस्थितिले ओलीलाई ठूलो चुनौती थपिएको छ। साथै अघिल्लो पटक उम्मेद्वार नउठाएको राप्रपाले पनि आफ्नै उम्मेद्वार उठाएको छ। माओवादी र समाजवादी एकतापछि बनेको नयाँ कम्युनिस्ट पार्टीले पनि उम्मेद्वार दिएको छ। यसरी मत विभाजनको सम्भावना बढ्दा ओलीको जित सहज नहुने देखिन्छ। संगठन बलियो भए पनि मतदाताको बदलिदो सोचले झापा 5लाई प्रतिष्ठाको केन्द्र बनाएको छ। प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार छन्। रुकुम पूर्व माओवादी आन्दोलनको ऐतिहासिक आधारभूमि हो। जनयुद्धको भावनात्मक सम्बन्ध र संगठनात्मक पकड प्रचण्डका लागि ठूलो बल मानिन्छ। 2079मा यहाँ माओवादी केन्द्रका उम्मेद्वार पूर्णबहादुर घरती विजयी भएका थिए। त्यसैले प्रचण्डले आधार इलाका रोजेर सुरक्षित राजनीति गर्न खोजेको देखिन्छ, तर यहाँ पनि चुनौती कम छैन। वैकल्पिक धारका रूपमा शहीद परिवारका सन्तान सन्दीप पुनको उम्मेद्वारीले चुनावलाई रोचक बनाएको छ। उनी जनयुद्धका शहीद दम्पतिका छोरा हुन् र विद्यार्थी राजनीतिबाट आएका नेता हुन्। उनको उम्मेद्वारीलाई रुकुमको राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डलाई चुनौती दिने मुख्य कुरा यही हो कि प्रतिस्पर्धाले माओवादीकै परम्परागत मत काट्न सक्छ। अर्कोतर्फ एमाले पुनलाई समर्थन गर्ने संकेत गरेको चर्चा पनि चलेको छ। यदि एमाले आफ्नो उम्मेद्वार कमजोर बनाउँदै पुनलाई सघायो भने प्रचण्डलाई अप्ठ्यारो पर्न सक्छ। माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार छन्। तराईको राजनीति सधैँ जटिल मानिन्छ। 2079को निर्वाचनमा गठबन्धनको फाइदा उठाउँदै नेपाल विजयी भएका थिए। उनले 33,500 मत ल्याएर जित निकालेका थिए, तर त्यो जितमा काङ्ग्रेस माओवादी गठबन्धन निर्णायक थियो। यसपटक गठबन्धन छैन। काङ्ग्रेसले आफ्नै उम्मेद्वार उठाएको छ। एमाले पनि बलियो प्रतिस्पर्धीका रूपमा मैदानमा छन्। समानुपातिक मत हेर्दा काङ्ग्रेसको मत 19,000 भन्दा बढी छ भने एमालेको 11,000 भन्दा बढी। नेपालको पार्टीको आधार तुलनात्मक रूपमा कमजोर देखिन्छ। यस्तो अवस्थामा नेपालका लागि एक्लै जित निकाल्न कठिन हुने सम्भावना बढेको छ। यी तिनै पूर्व प्रधानमन्त्रीको चुनावी संघर्षले एउटा ठूलो संकेत गर्छ। नेपालमा पुराना स्थापित नेताहरूको प्रभाव अझै कायम छ, तर मतदाताको सोच परिवर्तन हुँदैछ। नयाँ पुस्ता वैकल्पिक नेतृत्व खोजिरहेको छ। सामाजिक सञ्जाल, आन्दोलन र नयाँ राजनैतिक शक्तिले पुराना नेताहरूलाई असहज बनाइरहेको छ।
निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि खोलेको खाताको दुरुपयोग भए कानून बमोजिम कारवाही हुने स्पष्ट पारेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचन प्रचार प्रसारका लागि खोलेको खाताको दुरुपयोग नहुनेमा आयोग विश्वस्त रहेको भन्दै दुरुपयोग भए पछि कानून बमोजिम कारबाही हुने जनाएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन प्रयोजनका लागि खोलेको खाताको विषयमा आयोगले निर्देशिका नै जारी गरिसकेको बताउनुभयो। उम्मेद्वारले तोकेको सहयोग माग्न नपाइने भन्दै उहाँले स्वइच्छाले हुने सहयोगलाई कानूनले गैरकानूनी नमान्ने धारणा राख्नुभयो। चुनावका नाममा नियतवश आर्थिक दुरुपयोग भएको देखि कानून बमोजिम कारबाही हुने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले मतदाता शिक्षाका लागि आवश्यक सामग्रीहरू जिल्ला सदरमुकाम पुगिसकेको जानकारी दिनुभयो। उहाँले फागुन 4 गतेदेखि प्रचार प्रसार सुरु हुने भन्दै मतदातालाई कुनै खालको दबाव भए नभएको आयोगले हेर्ने बताउनुभयो। सरकारका सुरक्षा निकायहरूले सुरक्षा प्रदान गर्ने प्रतिबद्धता जनाएकाले सुरक्षामा केही समस्या आउँछ भन्ने महसुस आयोगले नगरेको बताउनुभयो।
प्रयोजनका लागि प्रयोग गरिनेछ। नमुना मतदान गराउने र उहाँहरूलाई सिकाउने प्रयोजनका लागि प्रयोग गरिनेछ भनेर मैले भनेको थिएँ। त्यहाँ चाहिँ सिकाउँदाखेरि यहाँ यसरी गर्नुपर्छ, कोठाभित्र पऱ्यो भने सदर हुन्छ, बाहिर पऱ्यो भने बदर हुन्छ, यसरी पटायो भने सदर हुन्छ, यसरी।
उहाँले निर्वाचनका लागि मतपत्र प्याकिङ भएर मौजात राखिएको अवस्थामा रहेको जानकारी दिनुभयो। प्रत्यक्षतर्फको मतपत्र छपाईको कामले गति लिइरहेको र अहिलेसम्म करिब 84,40,000 भन्दा बढी मतपत्र छपाई भइसकेको बताउनुभयो। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गौतमले स्रोत सहमति पनि नलिई र स्रोत सुनिश्चित नगरी रकमहरू खर्च गरेका कारण स्वास्थ्य बीमा बोर्डको आर्थिक दायित्व बढेको बताउनु भएको हो। वार्षिक बजेटको परिधिभित्र रहेर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्य बीमालाई 10 अर्ब रुपैयाँ छुट्याएको जानकारी दिनुभयो। मन्त्री गौतमले मितव्ययी र स्रोतको सही सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने र पैसा माग्ने कुरा उचित नभएको उल्लेख गर्नुभयो। अन्धविश्वासका कारण सिन्धुलीमा एकजना बच्चा सबै प्रकारका खोपबाट वञ्चित भएको पाइएको छ। जिल्लाको ग्वालेख गाउँपालिका 5 का 11 महिने एक बच्चा आफ्ना अभिभावकको अन्धविश्वासका कारण सबै खोपबाट वञ्चित भएको पाइएको हो। जनस्वास्थ्य कार्यालय सिन्धुलीका अनुसार अभिभावकलाई स्थानीय स्वास्थ्य संस्थाबाट खोप लगाउन पहल भएको भए पनि अभिभावकले ती बच्चालाई खोप नलगाएका हुन्। जिल्लामा यस वर्ष एकजना मात्र खोप लगाउन बाँकी रहेको जनस्वास्थ्य कार्यालय सिन्धुलीका खोप निरीक्षक पुष्पराज पन्तले जानकारी दिनुभयो।
79 जना बच्चाले एउटा पनि खोप लगाएको थिएन कि सिन्धुली जिल्ला। त्यो डाटा 80-81मा आइसक्दाखेरि 19 जनामा पुग्यो। गत वर्ष थाहा छ 7 जना हो, जिरो एउटा पनि खोप नलगाएको जिल्लाभरिमा 7 जना हो। अब अहिले एकजनामा पुगेको छ क्या त। त्यसकारण यो दिनानुदिन घट्दैछ। यो सबै प्रयासले गर्दा सबैले खोप लगाउनुपर्छ भन्ने चरणमा हामी पुगिसकेका छौँ। यद्यपि एकजना पनि त मोह हो नि त, एकजना पनि हुनु हुँदैन, किन राष्ट्रले निःशुल्क खोप दिएको छ। सबै नागरिकको स्वास्थ्य सेवा पुर्याउने आधारमा स्वास्थ्य सेवा पुर्याउनुपर्छ र त्यो गर्दाखेरि किन नलिने र त्योबाट पनि भोलि सङ्क्रमण भयो भने त फैलाउने त त्यही हो।
यसैबीच यस वर्ष सिन्धुलीमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान माघ 25 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने भएको छ। यस अभियानमा 2837 जना छात्रा तथा किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइने तयारी छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अस्ट्रेलिया र इन्डोनेसिया बीच नग्यास सुरक्षा सन्धिमा हस्ताक्षर। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभावको सामना गर्ने सैन्य शक्ति बढाउने उल्लेख। र राष्ट्रिय लिगमा शीर्ष स्थानमा रहेको मछिन्द्र क्लबको सहज जित, श्री भगवती क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अस्ट्रेलिया र इन्डोनेसियाले दक्षिण पूर्वी एसियाको अर्थतन्त्रमा सहयोग र नयाँ सैन्य प्रशिक्षण सुविधाका लागि मार्ग प्रशस्त गर्दै शुक्रबार सुरक्षा सन्धिमा हस्ताक्षर गरेका छन्। सम्झौताले अस्ट्रेलियाको रक्षा बलभित्र एकजना वरिष्ठ इन्डोनेसियाली अधिकारीलाई समावेश गराउने रक्षा पहललाई सहज बनाउने अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिसले विज्ञप्ति मार्फत बताएका छन्। इन्डोनेसियाको संयुक्त अभ्यास गर्ने क्षमता बढाउन सैन्य प्रशिक्षण सुविधा विकासमा पनि अस्ट्रेलियाले सहयोग गर्ने उनले उल्लेख गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मछिन्द्र फुटबल क्लबले राष्ट्रिय लिगमा श्री भगवती क्लब टोखा विरुद्ध सहज जित निकालेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा शुक्रबार सम्पन्न खेलमा मछिन्द्रले 2-0 गोल अन्तरले हराएको हो। लिगमा भगवतीको यो चौथो हार हो, मछिन्द्रको भने पाँचौं जित हो। जितसँगै शीर्ष स्थानमा रहेको मछिन्द्रले 6 खेल खेल्दै 16 अङ्क पुर्याएको छ। समान खेलबाट भगवतीको 4 अङ्क छ। मछिन्द्र सुरुदेखि नै आक्रामक खेल्दा भगवती भने डिफेन्सिभ देखिएको थियो, तर दुवै टोलीले गोल गर्न नसक्दा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको 43औं मिनेटमा मछिन्द्रको इसाक अनुहले दिएको पासलाई प्रदीप भण्डारीले प्रहार गरेका थिए, तर गोल हुनबाट चुक्यो। पहिलो हाफको इन्जुरी समयमा मछिन्द्रको जोनाथक क्यान्टिलानाले गरेको प्रहारलाई भगवतीका कप्तान क्रिस्टल मोक्तानले उत्कृष्ट बचाउ गर्दै टोलीको सङ्कट टारे। अस्ट्रेलियाका तीव्र गतिका बलर जोस हेजलवुड चोटका कारण टी20 विश्वकपबाट बाहिरिएका छन्। उनी हामस्ट्रिङ इन्जुरीबाट अझै पूर्ण रूपमा निको हुन सकेका थिएनन्। क्रिकेट अस्ट्रेलियाले यसको पुष्टि गरेको हो। प्रतियोगिताको पछिल्लो चरणका लागि पूर्ण फिटनेस प्राप्त गर्न समय सकिएपछि 35 वर्षीय हेजलवुड विश्वकपबाट बाहिरिएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्वाचनका लागि करिब 4 साताको समय मात्र बाँकी हुँदा अझै अलमलमा एमाले। उम्मेद्वार प्रचार प्रसारमा व्यस्त हुँदा संसद पुनर्स्थापना कि चुनाव दोधार कायमै। अबको लडाईँ अन्य उम्मेद्वारसँग नभई देशको विविध समस्यासँग रहेको रवि लामिछानेको भनाई। चुनावी अभियानको क्रममा कोही कसैलाई गाली गलौज र प्रतिवाद नगर्न अनुरोध। नागरिकहरूमा गहिरो आक्रोश रहेको कंग्रेस सभापति थापाको भनाई। मतदातालाई विश्वास दिलाउन जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख। निर्वाचन प्रयोजनका लागि खोलेको खाताको दुरुपयोग भए कानून बमोजिम कारबाही हुने निर्वाचन आयोगको भनाई। उम्मेद्वारले तोकेर सहयोग माग्न नपाइने उल्लेख। र राष्ट्रिय लिगमा शीर्ष स्थानमा रहेको मछिन्द्र क्लबको सहजित, श्री भगवती क्लब 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।